तपाईहरु सर्वरहस्य हेर्दै हुनुहुन्छ। सबैभन्दा सुरुमा हाम्रो च्यानल सर्वरहस्यलाई सब्स्क्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस्, किनकि अब यस च्यानलबाट रहस्यमय भिडियोहरू र कन्भर्सेसनहरू आइरहनेछ। सो साउनदेखि चैत्रसम्मको 12 राशिहरूको
ट्यारोटमा चाहिँ कस्तो हुन्छ नि, राशि भन्दा पनि एलिमेन्ट हुन्छ कि हाम्रो चाहिँ तत्त्व भन्छ नि, आगो फायर, पानी हैन वाटर, अनि अर्को चाहिँ अर्थ एलिमेन्ट पृथ्वी, र अर्को चाहिँ एयर एलिमेन्ट भन्छ कि हावा। यो हाम्रो चार तत्त्व हो नि त। यो चार तत्त्व अनुसार चाहिँ हामीले चाहिँ तिनवटा राशिलाई तत्त्वमा राख्छौँ कि। जस्तै फायरमा के पर्यो हैन, लाइक वाटरमा के पर्यो, त्यो अनुसार चाहिँ हामीले हेर्छौँ ट्यारोटबाट। तर we are in Nepal, so नेपालीलाई बुझाउनलाई चाहिँ हामी राशिफल अनुसार नै जाउँ न।
एक्ज्याक्टली। मेष राशि,
मेष राशि चाहिँ हाम्रो इङ्ग्लिसमा एरिज भन्छ, which is fire element, आगो तत्त्व मेष राशि भनेको। सो let's start from
साउनदेखि चैत्रसम्मको।
मेष राशिको अब आउने दिन साउनदेखि चैत्रसम्म। मेष राशिहरू काममा धेरै फोकस्ड हुन्छन् हैन, उनीहरूलाई इमोसनल ट्रिगर भन्दा पनि एकदमै धेरै काममा धेरै डिप्लोमेटिक फोकस्ड हुन्छ। र मेष राशिलाई चाहिँ जहिले पनि मङ्गलले रुल गर्छ कि, मङ्गलले मार्सले रुल गरेको भएर चाहिँ अनि हुन्छ नि अलिकति तात्तिने खालको ब्लड हुन्छ। ओके, हाम्रो साउनदेखि चैतसम्मको महिनामा अब आउने दिन मेष राशिको कस्तो हुन्छ हेरौँ है त। मेष राशिको यो त के कार्ड आयो यस्तो, let's see. Okay, this is for मेष राशि। सो अपकमिङ 9 मन्थको कुरा गरौँ। सो कतिजनाहरू चाहिँ रिलेसनसिपमा नो कन्ट्याक्ट सिचुएसनमा हुनुहुन्छ र एकदमै धेरै बर्डन फिल गरिरहेको देखिन्छ है अहिलेको एनर्जी रिलेसनसिप वाइजमा। सो एकदमै धेरै आर्ग्युमेन्ट्सहरू भएको पनि देखिन्छ। र मेष राशिलाई चाहिँ यो साउन महिनादेखि चैतसम्म पैसाहरूको कुरामा स्क्याम हुनसक्छ, बी अलर्ट। फाइनेन्सको कुरामा कसैले चाहिँ पैसा हुन्छ नि चिट गर्ने या पैसा के अरे लिएर जाने खालको कुराहरू देखिरहेको छ, एकदमै बी अलर्ट। कसैले पैसा माग्यो भने कसैलाई दिँदै नदिनुहोस् मेष राशिहरू, कसैलाई पनि नदिनुहोस् पैसा।
ओके,
र रिलेसनसिपमा जुन प्रब्लम आइरहेको छ त्यो चाहिँ विदिन 1 मन्थ चाहिँ सल्भ हुने चान्सेस छ, रिकनेक्ट हुने चान्सेस छ। र कामलाई लिएर चाहिँ मेष राशिको जे जस्तो प्रोफेसनमा हुनुहुन्छ त्यो चाहिँ it's going to be like wow.
ए
साउनदेखि चैतसम्म मेष राशिहरूको लागि काममा चाहिँ एकदमै राम्रो छ। इमोसनली चाहिँ अहिले प्रब्लम आइरहेको छ because of relationship. त्यो पनि soon, like if it the relationship is good for you, if it is meant to be for you, you are going to reconnect with the person within 1 month. That's all.
अब वृष राशि।
वृष राशि, it's Taurus इङ्ग्लिसमा। वृष राशिलाई चाहिँ एकदमै राम्रो पक्ष चाहिँ के भने they are always blessed by goddess Lakshmi.
Lakshmi,
हजुर। टरस राशिलाई चाहिँ कहिले पनि धन सम्पत्तिको चाहिँ अभाव हुँदैन अरे कि, यदि कमाउनु भएको छैन भने पनि कतै न कतैबाट बाटो बनिरहेको छ अरे पैसा आउने, या कसैले केही न केही गिफ्टहरू दिइराखेको हुन्छ र they look very attractive. वृष राशिको चाहिँ साउनदेखि चैतसम्मको एनर्जी कस्तो होला त युनिभर्स, let's see. अहिले सबैजना पेनफुल टाइममा हुनुहुन्छ, के हो यस्तो? ओके, नर्मली मैले वृष राशिको हेर्दाखेरि चाहिँ अहिलेको समयमा वृष राशिको चाहिँ कस्तो छ भने रातभरि नसुतेका वृष राशिहरू कतिजना हुनुहुन्छ हेर्दै हेर्नुहोस्, केही न केही कुराहरू कसैको सत्य थाहा पाएर होइन, आफ्नो अराउन्ड के भइरहेछ, पहिला अननोन हुनुहुन्थ्यो तर अहिले चाहिँ एकदमै धेरै ट्रुथहरू थाहा पाएर चाहिँ एकदमै धेरै टेन्सनमा, एकदमै धेरै राति अनिन्द्रा जस्तो कुराहरू देखिरहेको छ वृष राशिलाई है। So it will take time, within 2 month त्यो कुरा चाहिँ अलिकति सल्भ हुन सक्छ।
तर वृष राशिले चाहिँ अहिले चाहिँ पूजापाठ अलिक बेसी बढाउनु पर्यो भनेर देखिरहेको छ मेरो कार्डमा।
ए अलिकति।
जति पनि वृष राशि हुनुहुन्छ अलिकति स्पिरिचुअल कुरामा ध्यान दिनु पर्यो। र कतिजनालाई म कङ्ग्रेचुलेसन भन्छु, किनकि कतिजनाको यहाँ म्यारिजको कुरा पनि आइरहेको छ। माघ महिनामा वृष राशिहरू कतिजना बिहेको बन्धनमा बाँधिनेवाला हुनुहुन्छ।
ए हो।
हजुर है। सो त्यो भएको भएर इमोसनली र मेन्टली कति धेरै ह्याप्पिनेस आउँदैछ वृष राशिलाई in the month of Magh.
Okay, अब मिथुन।
ओके, मिथुन राशि, जेमिनाई। मिथुन राशिको म कुरा गर्नुपर्दा थोरै स्वभाव कस्तो हुन्छ भने अलिकति अरूलाई म्यानिपुलेट गर्ने खालको स्वभाव बेसी हुन्छ, अलिक डेन्जरस है। जब मिथुन राशिलाई केही कुरा चाहिन्छ नि, by hook yeah by crook, I want to get that, I need that भनेर उहाँहरूले म्यानिपुलेसन गरेर हुन्छ कि कसरी गरेर हुन्छ त्यो एचिभ गरेरै छोड्ने खालको व्यवहार,
औँला बाङ्गो पारेर भए पनि घिउ निकाल्न जान्ने।
त्यो चाहिँ मिथुन राशिको स्वभाव हो है।
ओके,
सो let's see मिथुन राशि साउन महिनादेखि चैतसम्मको कस्तो हुन्छ मिथुन राशिको। ग्रेट कार्ड हेरेर चाहिँ ग्रेट। यसपालि किन रिलेसनसिपको धेरै कार्डहरू आइरहेको छ राशि अनुसार पनि। सो के मिथुन राशि, I am seeing lots of jealousy and evil eye around you, so you need to protect your energy. र again I want to congratulate to Mithun राशि because जसलाई मन पराउनु भएको थियो त्यो मान्छेले प्रपोज गर्नेवाला छ या हजुरले गर्नेवाला हुनुहुन्छ रिलेसनसिपमा। So best of luck for it. फाइनेन्सको कुरामा एकदमै स्ट्रगल गरिराखेको देखिन्छ, एकदमै पैसा कमाउने मन छ मिथुन राशिहरूलाई होइन, लागि परिराख्नु भएको छ होइन। सो इभिल I र जेलेसी अराउन्ड छ, you need to protect that. After that अनि you can earn lots of money. र रिलेसनसिपमा if you want commitment, कसैले कमिटमेन्ट मागिराख्नु भएको छ भने प्लिज नडराइकन, if the person is right for you please give commitment, उहाँलाई चाहिँ अँध्यारोमा नराख्नु होला।
अब हामी कर्कट।
ओके, कर्कट, क्यान्सर।
यस।
कर्कट राशिहरू भेरी इमोसनल तर भेरी इगोइस्टिक।
ओहो,
कसैले के भन्यो भने एकदम मनमा कुरा लिने खालको हुन्छन् कर्कट राशिहरू, तर इख्लिने, तर एकदमै इमोसनल पनि हुन्छन् है कर्कट राशिहरू।
इख्लिने। ए
ओके, कर्कट राशिको, कर्कट राशि, कर्कट राशि भेरी लोनलिनेस कार्ड आयो त के हो? Okay, very good. हजुरलाई चाहिँ के एकदम खेल खेलेको जस्तो लागिरह होला है, के हो के हो?
होइन, यो मलाई चाहिँ यो कार्डहरूले के भन्न खोजिरहेछ होला भने जस्तो कि।
ओके, जतिजना कर्कट राशि हुनुहुन्छ अहिलेको केही समयमा एकदमै हेल्थ इस्युजहरू देखिरहेको छ, you need to check up है कर्कट राशि, एकचोटि चेक पनि गर्नु होला। र you are very feeling very loneliness, alone and sad, so I think they need healing. आफूलाई हिल गर्नु होला, सेल्फ हिल गर्नु होला, योगा, मेडिटेसन या कुनै हिलिङ सेन्टरमा गएर आफूलाई हिल गराउनु होला। That will be the most best for you. Health पनि सुधार आउँछ। र जतिजना बाहिर जाँदै हुनुहुन्छ प्लिज पासपोर्ट बनाइहाल्नुहोस्, भिजा लाग्ने पोसिबिलिटी हाई छ कर्कट राशिको।
तर सकेसम्म देशमै बसेको राम्रो।
होइन, कतिजना पढ्न या केही कारणले जाँदै हुनुहुन्छ होइन भने कतिजना चाहिँ बाहिर पार्टनर बाहिर भएर यहाँबाट आफू जान खोजिरहेको पार्टनरलाई भेट्नको लागि भनेर देखिरहेको छ, भेरी मच एक्साइटेड।
पढ्न यताउता जाँदै हुनुहुन्छ भने।
र 2026 लाग्ने बित्तिकै त्यो ड्रिम पनि पुरा हुनेवाला छ कर्कट राशिको। र कतिजना प्यारेन्ट्स लाइक भर्खर म्यारिड कपाल हुनुहुन्छ, baby is coming, congratulation.
ओहो,
So त्यसको लागि पनि रेडी भएर बस्नु होला। र कतिजनाको डेलिभरी हुँदैछ भने पनि पहिले नै ह्युज ह्युज कङ्ग्रेचुलेसन, आमा र बुवा बन्ने चान्सेसहरू हाई छ।
पैसा छ कि छैन यहाँ?
यहाँ चाहिँ
किनकि सबैलाई इम्पोर्टेन्ट भनेको पैसा कमाउँछु कि कमाउँदिनँ भन्ने नै हुन्छ।
सो कर्कट राशिको प्रोभाब्ली यहाँ चाहिँ बाहिर जाने, विदेश जाने भनेकै पैसा कमाउनको लागि हो।
पैसा कमाउनु
रिलेसनसिपमा फर्टिलिटी र विदेश जाने कुरा बेसी आइरहेको छ।
भनेपछि पैसा छ।
विदेश गएर कमाउने।
Okay,
अब सिंहमा जाउँ।
very attitude, very much fire sign हो नि त, एकदमै धेरै अरूलाई कन्ट्रोल गर्ने खालको राजावाला टाइपको भाइब्स हुन्छ लियोमा, दबङ भन्छ नि।
हो, राजा। ल राजाहरू सुन्नुहोस्, तपाईँको साउनदेखि चैत्रसम्म के छ?
ओके, let's see साउनदेखि चैतसम्मको सिंह राशि लियोको लागि के छ। वाउ, राम्रो कार्ड आयो त। 4. Okay, if it is about related to work or business, growth हुने चान्सेस हाई छ विदिन 3 मन्थ सिंह राशिको लागि।
ओके,
तर रिलेसनसिपमा धोका हुने, चिट हुने चान्सेस हाई छ है। So you need to be careful. धोका दिने, थर्ड पार्टी इन्फ्लुएन्स या ब्रेकअप हुने चान्सेस हाई छ
धोकेबाज हौ भन्ने गीत तयार पारेर राख्नुहोस्।
हजुर सिंह राशिले। र न्यू अपर्च्युनिटीहरू आउने या जुन ठाउँमा काम गर्दै हुनुहुन्छ त्यो काममा चाहिँ कोही नयाँ पर्सन मिट हुने र त्यो पर्सनसँग इमोसनली कनेक्ट हुने चान्सेस हाई छ।
ए ओके, अब हामी जाउँ कन्या। यो कन्या राशि भनेको चाहिँ के?
It's a कन्या राशि is like blessed, त्यहाँ पनि हुन्छ नि देवीको ब्लेसिङहरू बेसी हुन्छ। It's Virgo feminine energy हो कि।
A
If are in the form, the physical body is in the form of masculine male हो भने पनि त्यहाँ चाहिँ क्यारेक्टरिस्टिक्स र तपाईँको स्वभाव चाहिँ अलिकति फेमिनाइन हुन्छ नि, अरूलाई मोटिभेट गर्ने, आमालाई जस्तो माया गर्ने होइन, त्यो खालको कुराहरू चाहिँ आउन सक्छ।
ए ओके, दयालु मायालु।
दयालु मायालु या भनौँ न if that is not true love also pity love भन्छ नि, त्यो खालको स्वभाव चाहिँ हुन्छ कन्या राशिमा।
ए कन्या राशिमा। ल साउनदेखि चैत्रसम्मको हेरौँ।
Okay, let's see. It's elf कन्या। सो प्राय केटा मान्छेहरू कन्या राशि भएका केटाहरू प्राय केटाभन्दा केटीको अराउन्डमा बस्न रुचाउँछन् कि, र इफ केटी हो भने चाहिँ केटाको अराउन्डमा बस्न रुचाउँछन् कि, त्यो एनर्जी नै त्यस्तै हुन्छ।
ए ए ओके ओके, त्यस्तो खाले हुन्छ।
हजुर। ओके, let's see कन्या राशि इन the month भन्दा नि साउनदेखि चैतसम्मको लागि कन्या राशिको।
ओके, चैतसम्मको
एकदमै एङ्गर इस्युहरू आइरहेको छ कन्या राशिहरूको होइन, एकदमै आफ्नो एङ्गरलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने आवश्यकता धेरै नै देखिरहेको छ। र कस्तो देखिरहेको छ, वेदर फ्यामिली अर रिलेसनसिपमा चाहिँ केही कुरा भन्न खोजेको तर भन्न नसकेको होइन, या मिसकम्युनिकेसन भएको, बसेर कुरा गरेर सल्भ गर्नुपर्ने आवश्यकता छ। अदरवाइज ब्रेकअप भएर कन्ट्याक्टलेसमा जाने चाहिँ पोसिबिलिटी हाई छ,
कन्या राशिहरूको।
स्पेसली मङ्सिर महिनामा।
फेरि म जोडिनु पर्ने महिनामा टुट्ने भएछ।
सो एकदमै धेरै केयरफुल हुनुपर्छ।
पैसा कमाउँछन् नि
कन्या राशिको फाइनेन्स हेरौँ न त, एफोर्ट लगाउनुपर्छ एकदमै धेरै यसपालि फाइनेन्सको लागि।
हो? ए
फाइनेन्स भनेको तपाईँको कन्या राशिको लागि माघ पछाडि मात्र राम्रो देखिरहेछ।
ओके, अब हामी तुलामा जाउँ।
ओके, तुला लिब्रा, तुला भन्ने बित्तिकै तराजु याद आउँछ नि त होइन, पिक्चर पनि त्यही छ।
त्यही छ।
So Tula is always in the role of balancing के, जगलिङ गरिराखेको। यहाँ छ नि ट्यारोटमा त्यो कार्ड, yeah there is.
ए हो, Nice
Okay, तुला राशिको चाहिँ साउनदेखि चैतसम्मको राशिफल हेरौँ न। तुला राशिलाई अहिले साढे सातीको देखिराखेको छु है योगहरू कतिजनाको, त्यो चाहिँ अब चिना छ हाम्रो, यो राशिलाई साढे साती चलिराखेको भनेर त्यो चाहिँ छ, तर चिना अनुसार हुन्छ।
पनि हुन्छ।
तपाईँको कतिजनाको चिनामा चाहिँ साढे साती देखिराखेको छु है। सो एकचोटि चिना पनि रिड गराउनु होला तुला राशिले। ओके, यो 2025 र 26 के हो, रिलेसनमा जसको पनि झगडा परिरहेको देख्छु।
तुला राशिहरूको चाहिँ एकदमै हुन्छ नि, एकदमै हुन्छ नि काम नभएर एकदमै परेसान भएको होइन, आफू दिक्क मानेको जस्तो देखिन्छ। हार नखानु, हरेस नखानु भन्छ नि, everything is going to be right. आफू कामनेस, पेसेन्स भएर बस्नुहोस्। तपाईँको विदिन 3 मन्थ चाहिँ तपाईँहरूलाई राम्रो हुन्छ। जुन काममा इन्भेस्ट गर्न खोज्दै हुनुहुन्छ बिजनेस, त्यसमा चाहिँ केही लिडरसिप र एक्सपर्टिजको आवश्यकता छ र त्यो चाहिँ तपाईँहरूले चाहिँ केही कुरामा इन्भेस्ट गर्दै हुनुहुन्छ नि सोच विचार गरेर एक्सपर्टिजको सरसल्लाहमा मात्र गर्नुहोला तुला राशि होइन। सो फाइनेन्समा चाहिँ राम्रो योग देखिरहेको छ। कामको चाहिँ अलि धेरै काम भएर बर्डन फिल हुने कि आफूलाई टाइम दिन नसकेको। र रिलेसनसिपमा कुरा गर्दाखेरि चाहिँ एकदमै इमोसनल एट्याचमेन्ट विथ कन्फ्लिक्ट झगडा पर्ने होइन, झगडा पर्न सक्ने खालको योगहरू त्यस्तो देखिरहेको छ। सो तुला राशिले चाहिँ रिलेसनसिपमा चाहिँ एकदमै अलर्ट भएर बस्नुपर्छ। बाँकी चाहिँ सबै कुरा राम्रो छ। बस जस्ट बिजनेसमा चाहिँ इन्भेस्ट गर्न लागेको पैसाहरू चाहिँ जे जस्तो छ त्यो चाहिँ एक्सपर्टिजको सरसल्लाहमा मात्र लगानी गर्नु होला है, किनकि तुला राशिका व्यक्तिहरूले अबको 3 महिनामा या 3 हप्तामा चाहिँ केही कुरामा एकदम ह्युज लगानी गर्ने खालको कुराहरू देखिरहेको छु कि। सो एकदमै तपाईँहरूलाई गाइडेन्स चाहिएको छ र गाइडेन्स लिएर र एक्सपर्टिजको सरसल्लाहमा मात्र अगाडि बढ्नु होला, त्यो भन्छु।
ओके, अब वृश्चिक
वृश्चिक राशि,
के पर्छ होला?
वृश्चिक राशि,
ए तपाईँको गइसक्यो। ए तपाईँको पनि गइसक्यो।
ओके, वृश्चिक राशि is like अरू कुरा भन्दा नि फ्यामिलीको लागि एकदमै धेरै टाइम दिनुपर्ने जस्तो कुराहरू देखिरहेको छु वृश्चिक राशिलाई होइन। फ्यामिलीलाई धेरै काम गर्नुभयो, अब it's time to rest, फ्यामिलीलाई टाइम दिनुहोला। र केही प्रपोजलहरू आउने, प्रपोजल इन सेन्स लाइक रिलेसनसिपमा मात्र होइन, वर्क प्लेसमा नि केही प्रपोजल आउने या प्रमोसन हुने कुराहरू देखिरहेको छु। वृश्चिक राशिलाई एकदमै सोचेर विचार गरेर मात्र अगाडि बढ्नुहोला भन्न चाहन्छु। र वृश्चिक राशिको I don't know why mother र जुन चिल्ड्रेन हुन्छ नि मा चाहिँ कन्फ्लिक्ट भइराखेको, कुरा नमिलेको, ग्रह नमिलेको खालको योगहरू देखिरहेको छु।
ए
प्लिज जति पनि आमा र बच्चा हुनुहुन्छ मिलेर बस्नुहोला,
ओके,
त्यस्तो देखिन्छ है।
धनु राशि।
कसैले भड्कायो भने, म्यानिपुलेट गर्यो भने एकदम अर्काको कुरामा आइहाल्ने खालको चाहिँ ग्रह हुन्छ कि। धनु राशिलाई चाहिँ एकदम इजिली म्यानिपुलेसन गर्न सकिन्छ र अनि एकदम ट्रुथ मन पराउने, झुटो नबोल्ने खालको स्वभाव हुन्छ।
धनु राशिको।
झुटो बोल्नु भने पनि झुटो पक्रिहाल्छ धनु राशिको।
ए
अनि very much spiritual because ruled by Jupiter, Brihaspati, त्यही भएर।
धनु राशि।
स्याजिटेरियस धनु राशि, which is fire sign. Let me see धनु राशिको के छ। धनु राशिलाई अहिले एकदमै गाह्रो अवस्थामा देखिरहेको छु है। धनु राशिका व्यक्तिहरूको घरमा कतिजनाको डिभोर्स भइरहेको देखिरहेको छु। यति तपाईँको डिभोर्स लिनुपर्ने आवश्यकता एकदमै डिभोर्स लिनै पर्ने खालको सिचुएसन छ भने मात्र दिनुहोला, अदरवाइज आफ्नो घर बचाउनु होला धनु राशिहरू। र कति कुरामा धोका पाइरहेको होइन, धोका ले गर्दाखेरि एकदमै हुन्छ नि मनै मरिसकेको त्यस्तो खालको चिजहरू देखिरहेको छ अहिले धनु राशिमा। एकदमै आफ्नै मान्छेबाट धोका पाएको, एकदमै धेरै सक्ड हुन्छ नि, झड्का लाग्छ नि, त्यो देखिरहेको छ। र जति यो टाइममा जति स्पिरिचुअल धर्म कर्ममा या मन्दिर दर्शनहरू गर्नमा जति बढी इन्भल्भ हुनुहुन्छ त्यति तपाईँहरूलाई चाहिँ इनर पिस, इनर ग्रोथ आउँछ र तपाईँहरूलाई हिल हुन केही समय लाग्छ है धनु राशि। It will take probably कार्तिक या मङ्सिरसम्म चाहिँ तपाईँहरूलाई हिल हुन टाइम लाग्छ। हिल भइसकेपछि everything is gonna be fine. तर अहिले चाहिँ तपाईँहरूलाई गाह्रो समय चलिरहेछ धनु राशि, I can understand. अलिकति आफूलाई हिलिङ गर्न र आफ्नो स्पिरिचुअलिटी बढाउनतिर लाग्नुहोस्।
अब मकर राशि। मकर राशि,
मकर राशि,
मकर राशिको साउनदेखि चैत्रसम्मको।
मकर राशिको साउनदेखि चैतसम्म कस्तो हुन्छ त?
यस,
जतिजना बाहिर जाने सोचमा हुनुहुन्छ, अचानक उहाँहरूको काम बिग्रियो, भिजा लागेन या बाहिर जाने सोच नै उहाँहरूले आउट गरिदिनु भयो भन्ने देखिरहेछ मकर राशिहरू है। किन अचानक उहाँहरूको माइन्डमा म बाहिर जाँदिनँ होस् अब भने दिक्क मानेर बसेको के, एक दुईचोटि भिजा ट्राई गरेर लाग्दै नलागेर हैरान भएर छोडेको जस्तो देखिन्छ। अब एकदमै ग्रोथ, कसरी अगाडि काम बढाउने, कसरी फाइनेन्स अगाडि बढाउने भन्ने मात्र सोचिराखेको देखिन्छ मकर राशिहरूले।
ए ओके, आफ्नो ग्रोथ खोजिरहेछ।
हजुर, ग्रोथ खोजिरहेको छ। तपाईँहरूको लाइफमा कोही केटी मान्छे हुनुहुन्छ भने एकदमै केटी मान्छेले रुल गरेको, तपाईँहरूलाई दबाबमा राखेको जस्तो देखिन्छ। त्यो कुराबाट तपाईँहरू एकदमै बाहिर निस्किन आवश्यकता छ है। रिलेसनसिपमा चाहिँ एकदमै हुन्छ नि, there should be two side effort है, वान साइड एफर्ट मात्र या कसैलाई दबाबमा प्रेसरमा राखेर चाहिँ अगाडि नबढाउनु होला रिलेसनसिप। त्यस्तो रिलेसनसिपबाट हो भने चाहिँ I think you need to think twice होइन। बाँकी चाहिँ काममा चाहिँ एकदमै धेरै फोकस गर्नुहोस् है। तपाईँहरूको काममा फोकस गइरहेको छैन, बाहिरको इन्फ्लुएन्स अहिलेको समयमा चाहिँ कामलाई ध्यान दिनुहोस् भनेर भन्न चाहन्छु।
ओके, अब कुम्भ।
कुम्भ राशिहरू भेरी हेल्पफुल, अरूलाई एकदमै हेल्प गर्ने होइन, अरूलाई सहयोग गर्ने खालको हुन्छ।
ए
तर आफ्नै व्यवहार होइन, आफ्नै व्यवहार कहिलेकाहीँ आफ्नै बोलीको कारण चाहिँ अरूले हेप्ने खालको राशि, अरूको हेपाइ सहनु पर्ने खालको योगहरू हुन्छ कि।
सहनुपर्ने खाले।
कुम्भको चाहिँ नेचरै त्यस्तो हुन्छ, अरूलाई सहयोग गर्ने गर्ने सबै सर्वस्व दिने आफ्नो, अनि आफ्नै हुन्छ नि बानी, आफ्नै बेहोरा या आफ्नै त्यो स्वभावले गर्दाखेरि चाहिँ अरूले चाहिँ हेप्ने खालको हुन्छ कि कुम्भ राशिलाई चाहिँ प्राय बेसी।
ए ए ओके, अब यो 8 महिना कस्तो छ त कुम्भ राशिको?
कुम्भ राशिको चाहिँ साउनदेखि चैत्र
चैत्रसम्म।
फाइनेन्समा एकदमै धेरै स्ट्रगल गरिरहेको देखिन्छ कुम्भ राशिले होइन। टाइम टु म्यारी कुम्भ राशिलाई 5 महिना चाहिँ वेट गर्नुपर्छ बिहेको लागि, I think for to take decision होइन। So lots of jealousy around Kumbh राशि, इभिल I र जेलेसीहरू देखिरहेको छ होइन।
ओके,
सो त्यो कुराहरूबाट बाहिर निस्किनुपर्ने आवश्यकता छ। एकदमै पैसाहरू अड्केको, इन्भेस्टमेन्टको पैसा होइन, लोनहरू एकदमै अड्केको, आउनुपर्ने पैसाहरू पनि उठ्दै नउठेको त्यस्तो देखिन्छ। तर तपाईँहरूले चाहिँ आफू बोल्ड भएर त्यो पैसा उठाउनेतिर लाग्नुभयो भने विदिन 3 मन्थ, अबको 3 महिनामा चाहिँ केही पैसाहरू उठ्ने होइन, सेयरमा या भनौँ न कुनै संस्थामा ले गर्दा एकदमै धेरै पैसा अड्केको होइन, पैसा नदिएको, खाएर भागेको त्यस्तो खालको कुराहरू देखिन्छ कुम्भ राशिको।
कुम्भ राशिमा।
हजुर, आफ्नो पैसा उठाउनेतिर लाग्नुहोस्, त्यही भन्छु कुम्भ राशिलाई।
ओके, पैसा उठाउ।
हजुर,
ओके, अब हामी अन्तिम राशि मीन राशिमा छौँ। मीन राशिको साउनदेखि चैत्रसम्मको कस्तो छ त?
ओके, मीन राशिको साउनदेखि चैत महिना कस्तो छ त युनिभर्स?
यो अहिले हामीले गरिरहेको विधिलाई एस्ट्रो ट्यारोट भन्न सक्यो होइन कि ट्यारोट मात्र भन्न पर्यो?
अब मैले यसमा प्लानेटको कुरा मिक्स गरेको छु भने एस्ट्रो ट्यारोट, अब ट्यारोट रिडिङ मात्र गर्दैछु भने it's called tarot card reading.
tarot, Okay, tarot reading मात्र भयो त्यसो भएदेखि।
मीन राशि क्वाइट कन्फ्युज, एकदम लाइफ नै पज भएको जस्तो भएको छ अहिले मीन राशिहरूको लागि होइन।
ए
एकदमै केही कुरामा धोका पाएको होइन, कसैले स्क्याम गरेको पनि देखिरहेको छ होइन। सो I think अलिकति सेल्फ केयर र फाइनेन्सको कुरामा चाहिँ ध्यान दिनुपर्ने आवश्यकता छ। जहाँ पाए त्यही लगानी नगर्नुहोस् मीन राशिहरू। लगानी गर्दै हुनुहुन्छ भने सोच विचार गरेर बुझेर मात्र लगानी गर्नुहोला।
ओके,
र if you are try to find job मीन राशिहरू, this is not right time to find job. I think you need to wait for 4 month, at least for 4 month new जबको लागि। बिजनेस गर्दै हुनुहुन्छ भने पनि it's not a good month for you. After Poush अनि तपाईँहरूले बिजनेस स्टार्ट गर्नुहोला। र ह्युज लगानी गर्दै हुनुहुन्छ भने please stop it right now, it's not a good time. तपाईँको लगानी पनि यो वर्ष चाहिँ अलिकति कठिन, लाइक तपाईँले 2083 पछि चाहिँ लगानी गर्दा हुन्छ, यो वर्ष चाहिँ जे छ त्यसैमा एडजस्ट गर्नुहोस्।
हस्, thank you so much. तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आजको एपिसोड कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। सँगसँगै हाम्रो च्यानल सर्वरहस्यलाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस्, किनकि घन्टी बजिरहन्छ, अब यस्तो यस्तो रहस्यमय भिडियोहरू आइरहन्छ। Thank you so much.